माननीय सभामुखज्यू, समयका लागि विशेष धन्यवाद दिन चाहन्छु। कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 81-82 को विनियोजन विधेयकमाथि विशेष गरी तीनटा मन्त्रालयको छलफलको क्रममा छौँ र सबैभन्दा पहिला बजेट सरकारले ल्याउँदा जुन ढङ्गले एउटा चाहिँ मिहिनेत भएको छ सबै मन्त्रालयगत रूपमा, अब त्यसका लागि जेनातेना हामी सबैको हातमा बुगाएको छ। सबै परिदृश्यलाई हेर्दा जुन ढङ्गको मिहिनेत छ, म विशेष गरी आजको विषयगत मन्त्रालयको मन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। प्रदेश सरकारको बजेट ल्याउँदा विशेष गरी हामीले अवलम्बन गरेको मध्यकालीन खर्च, आवधिक योजना तथा हाम्रा नीति कार्यक्रमहरूसँग मेल खाने विषयलाई अलि बढी मात्रामा चाहिँ जोडेर चाहिँ ल्याइनुपर्छ भन्ने नै हो। अब यो सन्दर्भमा केही केही विषयवस्तुहरू त समेटिएकै पनि छ, त अझै पनि केही सुझबुझका साथ चाहिँ जसरी नीतिगत एउटा चाहिँ मूल्य मान्यता हामीले अवलम्बन गऱ्यौँ त्यसका आधारमा आउनुपर्छ भन्ने म यहाँहरूका बिचमा राख्न चाहन्छु। र विशेष गरी हामीले कृषितर्फको मात्रै म विषय प्रवेश गर्दा कर्णाली प्रदेशको भूबनौट, हावापानी र यहाँको एउटा चाहिँ उत्पादनको एउटा चाहिँ अवस्थालाई बुझ्दा वास्तवमा चाहिँ बालीमा विविधीकरणको एउटा चाहिँ आवश्यकता छ। सुर्खेतमा फल्ने, सुर्खेतमा उत्पादन हुने चिज त्यो सिमकोटमा डोल्पामा नहुन सक्छ। डोल्पा अथवा हुम्ला, मुगु, जाजरकोटमा हुने चिज दैलेखमा नहुन सक्छ। कुन ठाउँ के खालको भूगोल बस्ती र के खालको एउटा चाहिँ हावापानी छ त्यसका आधारले पनि हामीले चाहिँ वास्तवमा चाहिँ यस्ता कार्यक्रमहरू, बजेटहरू प्लानिङ गर्नुपर्छ भन्ने म मान्यता राख्छु यहाँहरूका बिचमा। र विशेष गरी उत्पादन वृद्धि हुने कुरामा अलि मसिनो ढङ्गले फेरि पनि ध्यान कम भयो कि भन्ने म ठान्छु, किनभने हामीले विगतमा पनि भनेका छौँ बढी उत्पादन हुने ठाउँमा बढी लगानी गरौँ न, त्यसबाट सामान्यतया जीविका उपार्जनको कुरा मात्रै छैन, व्यवसायी रूपले पनि मान्छे एउटा चाहिँ आफ्नो एउटा उद्योग के अरे चाहिँ धन्दा गर्ने क्रममा पनि अगाडि लाग्छन्। त्यो पनि एउटा चाहिँ प्राथमिकीकरणका आधारले पनि बजेट त्यसका आधारले हुनुपर्छ भन्ने मान्यता हामीले राख्यौँ। अहिले त्यसभित्र पनि त्यति एउटा चाहिँ मैले यहाँ कमै देखेँ। हामीले विभिन्न किसिमको एउटा चाहिँ बिमाका कुरा जति उठायौँ, तर यहाँ बिमामा त्यति एउटा चाहिँ प्रायोरिटी भएको पनि अहिले मैले चाहिँ कम पाएको छु यसभित्रमा। अब समग्रमा यी सबै विषयवस्तुहरूलाई भन्दा पूर्व बोल्ने हाम्रो मान्यज्यूहरूले अलिकति के अझ नीतिगत कुरा राख्नुभयो, म अलि तुलनात्मक हिसाबले कुरा राख्नुपर्छ भन्ने ठान्छु। यहाँ विशेष गरी यो बजेट हामीले जसरी ल्याएका छौँ, काहीँ कतै सन्तुलित हिसाबले सबै निर्वाचन क्षेत्रमा 5-5 लाख, 4-4, 4.5 लाखका हिसाबले पुँजीगततिर चाहिँ सबैको एउटा चाहिँ भावनालाई कदर गरेको जस्तो त देखिन्छ। तर हामी यहीँनिर तुलना गरौँ, डोल्पाको कुना कन्दरा, मुगुको कुना कन्दरा, हुम्लाको कुना कन्दरा, कालीकोटको कुना कन्दराबाट त्यो जिल्लामा आएर एउटा चाहिँ साना सिँचाइका कार्यक्रम त्यो 4.5 लाख, 5.5 लाखले त्यो कार्यान्वयन गर्दा, काम गर्दा त्यसको अवस्था के हुन्छ अथवा प्रतिफल के हुन्छ? त्यसैले मैले यहाँनिर भन्न खोजेको ठाउँ विशेष, व्यवहार विशेष पनि अलिकति हामीले यतातिर सुझबुझ गर्नुपर्छ भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। र साना सिँचाइ जसरी हामीले चाहिँ यहाँ दिइरहेका छौँ, यो काहीँ कतै सिँचाइ मर्मत सम्भारमा पनि सबैलाई सन्तुलित हिसाबले हेर्ने खालको एउटा चाहिँ आएको पनि छ। त त्यसमा केही जिल्लामा अलि बजेट बढी भागमा पनि छ, केही जिल्लामा अलि थोरै पनि छ। कुनै ठाउँमा 35, 40, 50, कुनै ठाउँमा चाहिँ 20, 25ले टेकिएको छ। यो यस्तो चाहिँ नभइकन सकेसम्म यो पनि एउटा चाहिँ सन्तुलित हिसाबले हुनुपर्छ भन्ने म मान्यता राख्छु। अग्ला वर्षको तुलनामा वास्तवमा चाहिँ यो जति एउटा चाहिँ फराकिलोपन जति समय सापेक्षमा आउनु पर्थ्यो, पुरानै परम्परागत रूपले पनि यो आएको म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अधिकांश कृषिमा आउने कुराहरू सन्तुलित हिसाबले आएको छ, खासै एउटा चाहिँ विभेद गरिनुपर्छ भन्ने एउटा चाहिँ मनसायले आएको छैन। यसमा म कृषितर्फ यहाँहरूको बिचमा यति कुरा राख्छौँ। विशेष गरी कृषितर्फ कालीकोट, हुम्ला, हुम्ला जिल्ला लगायतका ठाउँमा अलिकति बजेटको थोरै अपुगता भएको छ। तुलनात्मक हिसाबले अन्य जिल्लामा अलि अग्रभागमै छ। विशेष गरी चाहिँ कालीकोट र हुम्लाका हिसाबमा अलिकति खुम्चिएर आएको जस्तो भएको छ। त्यसमा मन्त्रीज्यूले राम्रोसँग चाहिँ यसमा चाहिँ अध्ययन गरिदिनु हुनेछ। र अब म अलिकति यो उद्योग पर्यटनतर्फको कुरा म जान्छु। विशेष गरी कर्णाली प्रदेशको पर्यटनलाई मात्रै हामीले सही वास्तवमा चाहिँ एउटा दृष्टिकोण लगाएर चाहिँ विकासतिर लाग्ने हो भने सिङ्गो कर्णालीलाई चाहिँ पर्यटन क्षेत्रबाटै वास्तवमा विकास हुन्छ। यो मैले बार बार यही रोस्टमबाट भनिरहेको स्थिति पनि हो। त्यसैका आधारमा यो संवेदनशीलमा चाहिँ हाम्रो प्लानिङ गर्ने कुराहरू, बजेटिङ गर्ने कुराहरू हुनुपर्थ्यो। अहिले यसमा त्यस्तो खालको एउटा चाहिँ रूपरेखा देखिएको छैन। विशेष गरी यो मन्त्रालयले पर्यटन र जलाधारमा अलि एकाधिकारै जमाएको जस्तो एउटा चाहिँ बजेट आएको छ। उदाहरणको लागि कुनै एउटा निर्वाचन क्षेत्रमा 3वटा 5वटा बडा मुस्किलले 6-7वटा एउटा चाहिँ जलाधारका कार्यक्रम आएका छन् भने कुनै जिल्लामा कुनै निर्वाचन क्षेत्रमा अधिकतम रूपमा चाहिँ समग्रमा जिल्लामा चाहिँ 48-50वटा आएका छन्। यो ठिक छ त? यति धेरै विभेद चाहिँ वास्तवमा चाहिँ राम्रो हुनु हुँदैन भन्ने मान्यता म राख्छु। त्यसैले मैले अलिकति यो तुलनात्मक हिसाबले चाहिँ मैले कुरा राख्दा त्यस्तो स्थिति देखिएको छ। जिल्लाबाट कार्यालयले PLM BISमा चाहिँ इन्ट्री गरेको, प्रविष्ट गरेका कार्यक्रमहरू आज त्यो काटिएर चाहिँ आफ्नै ढङ्गले चाहिँ लेखापढी गरेर अगाडि बढेको स्थिति पनि छ। त्यसैले यस्तो खालको पनि हुनु हुँदैन, किनभने जिल्लामा आवश्यकताका आधारले कार्यालयको कर्मचारी, त्यहाँको प्राविधिकले सम्भावनाका आधारमा, भूगोल बस्तीमा गएका आधार, तलको डिमान्ड बेसका आधारले जुन ढङ्गले पहल गरेका छन् त्यसो भए कार्यालयबाट चाहिँ हामीले नमागेर चाहिँ माथिबाटै जे पठाएको छौँ त्यसैको आधारले कार्यान्वयन गर्ने खालको संस्कार बसाल्ने त त्यो ठिक हुन्छ त? त्यसैले यो काहीँ कतै अलिकति नमिलिरहेको एउटा चाहिँ स्थिति त्यो छ। अब यो पर्यटन, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको सन्दर्भलाई हेर्दा मैले सबै यसो चाहिँ हेरेँ, तुलना गरेँ, यो जाजरकोट जिल्लालाई ठुलो अन्याय भएको छ। काहीँ कतै त्यो भूकम्प पीडित जिल्ला पनि हो, तर यो मन्त्रालयका दृष्टिकोणले हेर्दा कम्तीमा अलि प्रायोरिटी दिने कुरामा चाहिँ अहिलेको भूगोल, ठाउँ, अवस्था, अझै एउटा चाहिँ केही त्यस्तो क्रिटिकल एउटा चाहिँ परिस्थितिलाई पनि हेर्नुपर्छ। जस्तै हामी भूकम्प पीडित अथवा दैवी प्रकोपको अवस्थामा विशेष गरी सरकार बढी त्यहाँ बढी केन्द्रित हुन्छ। एक खालको अहिले अलि तहस नहस भइरहेको अवस्थामा मन्त्रालय पछि बजेट जाने क्रममा स्वभावैले पनि सहानुभूति राख्ने ढङ्गको चाहिँ आउनु पर्थ्यो, तर चाहिँ अझ उल्टो चाहिँ अलिकति एउटा तुलनात्मक हिसाबले धेरै एउटा चाहिँ कम आएको स्थिति म यहाँहरूका अगाडि राख्न चाहन्छु। र त्यस्तै गरी उद्योगतिर, वन वातावरणतिर त्यो किताब हेऱ्यौँ भने खासमा वास्तवमा केही पनि आएको छैन। थोरै त्यही जलाधार पर्यटनमा अलिअलि जे आएको होला। भनेपछि ठुला औद्योगिक एउटा चाहिँ निर्माण गर्ने कार्यक्षेत्र प्रणालीमा नभए पनि मझौला र साना उद्योगहरू सम्भावना भएका ठाउँका आधारमा पनि यो चाहिँ बजेटिङ हुनुपर्थ्यो, त्यसैका आधारले कार्यक्रम आउनु पर्थ्यो। म यो यतातिर पनि सुझाव राख्न चाहन्छु। र अब जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय, अब यसमा आफैमा पनि वास्तवमा चाहिँ मन्त्रीज्यू यो बजेटको प्लानिङमा अरूभन्दा अलि हतारिए जस्तो मैले महसुस गरेको थिएँ। काहीँ कतै उहाँ अलि हतारिएको एक खालको अलिकति सिरियस जुन ढङ्गले हुने एउटा चाहिँ स्थितिमा उहाँभन्दा उहाँलाई चाहिँ छलाङ मारेर अरूले ओभरट्याक गरेर प्लानिङ गरेको हो कि भन्ने खालको एउटा चाहिँ किताबमा त्यस्तो खालको कार्यक्रम आएको स्थिति छ। यसमा पनि काहीँ कतै तलबाट आएका कार्यक्रमहरू नसमेटिएको र माथि नै वास्तवमा कुन ढङ्गको एउटा चाहिँ कोणबाट छलफल भएको हो त्यही ढङ्गले अलिकति प्रभाव परिरहेको एउटा चाहिँ स्थिति म यहाँहरूको बिचमा राख्न चाहन्छु। अब जनता सिँचाइ, जनता तटबन्धन, कतिपय जिल्लामा यहाँहरूले कार्यक्रम स्पष्ट रूपले चाहिँ विवरण खुलाएर चाहिँ लेख्नुभएको छ भने कतिपय ठाउँमा चाहिँ त्यस्तो कार्यक्रम चाहिँ खुलाइएको छैन। भलै होला भित्र आएको होला, तर चाहिँ त्यो कुरा चाहिँ स्पष्ट हुनुपर्छ। कतिपय ठाउँ छुटेको स्थिति पनि छ जस्तो मलाई लागेको छ यसमा। त्यसपछि गएर सम्बन्धित मन्त्रालय वा अर्थ मन्त्रालयबाट अथवा कहाँबाट हो यो, काहीँ कतै म अस्ति मुगु जिल्लामा जाँदै गर्दा थोरै यो मन्त्रालयका तल मसँग सम्बन्धित अथवा मेरो निर्वाचन क्षेत्र सम्बन्धित पालिकासँग सम्बन्धित एक दुईवटा योजनामा केही त्यस्ता चाहिँ फरक ढङ्गको एउटा चाहिँ कुराहरू आयो। अनि मैले भने यतिसम्मको कुरा चाहिँ हाम्रो अहिले मन्त्रालयबाट सरकारबाट भएको छैन, यो तपाईँहरूको भरममा परेको कुरा हो भने। तर कुरो कोट्याउँदै जाँदा अलिकति काहीँ कतै हाम्रो सचिवालय, हाम्रो मन्त्रालय, हाम्रो कर्मचारी एउटा चाहिँ फाँड लेभलमा अलिकति फरक ढङ्गले चाहिँ योजनाहरू विनियोजन गर्ने ढङ्गको रोग प्रणालीमा बसेको रहेछ।
त्यसैले यो कुरा नितान्त सुधारिनुपर्छ। यो म कसरी भन्दैछु भने आज नेपाल के अरे कर्णाली प्रदेश सरकारको एउटा थायी सरकारको रूपमा पनि हाम्रो सचिवजीहरू अगाडि बसिरहनु भएको छ। हामी यो हलभित्र छौँ, आज हामी एउटा रोमा छौँ, भोलि अर्को रोमा आउँला, तर हामीले पनि वास्तवमा चाहिँ सरकारको नेतृत्व एउटा अविच्छिन्न रूपले गरिरहँदा काहीँ कतै हामीले पनि चाहिँ सुधारिने विषयमा चाहिँ अलिक सिरियस हुनुपर्छ भन्ने म ठान्छु। यो अलिकति गडबड भइरहेको स्थिति तलतिर आइरहेको स्थिति छ। त्यसैले यो मन्त्रालयको पनि बजेटको तुलना गर्दा विशेष गरी जुम्ला, डोलपारा, जाजरकोटमा अरू जिल्लाको तुलनामा अन्याय यहाँ पनि भएको छ। त्यसैले सकेसम्म हामीले उस्तै उस्तै प्रकृतिका उस्तै खालको भूगोल उही खालको उब्जनी भएको जिल्लालाई हामीले किन वास्तवमा चाहिँ यति अन्तर विभेद गर्छौँ, यो कुरामा चाहिँ अलिकति सिरियस हुनुपर्छ भन्ने म ठान्छु। र समग्रतामा बजेट नीति कार्यक्रमले कर्णाली प्रदेशको एउटा चाहिँ भाग्य र भविष्यसँग जोड्ने एउटा चाहिँ विषयवस्तु भएको हुनाले विगतका दिनमा जे जसरी हामीले चाहिँ अलि हतार हतारमा निकै एउटा चाहिँ आतुर भएर चाहिँ जसरी ल्याउने कोणबाट अगाडि बढेका छौँ, आगामी दिनमा यो चाहिँ सुधारिनुपर्छ। सधैँ यही प्रकृतिको, सधैँ यही खालको व्यवहार, सधैँ यही ढङ्गले चाहिँ हामी अगाडि जाँदै गर्दा वास्तवमा जनतालाई हामीले के खालको सन्देश दिने, तलको परिवर्तन, तलको समृद्धिको कुरो हामीले कहिले वास्तवमा अलिकति अनुहार देख्न पाउने, यसमा हामी सबै सिरियस हुनुपर्छ भन्ने ठान्छौँ। मैले विशेष गरी तिनवटा मन्त्रालयको सन्दर्भमा केही देखिएका कुराहरू अलि मसिनो ढङ्गले चाहिँ जसरी एउटा चाहिँ टिप्पणीका साथ यहाँहरूका बिचमा राखेँ र मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।